नमस्कार, पोखरास्पोर्ट्स.कममा यहाँहरूलाई हार्दिक स्वागत छ। म केशव पाठक। मसँग यति बेला हुनुहुन्छ गण्डकी प्रदेश भलिबलका मुख्य प्रशिक्षक एवं मेन्स U20 राष्ट्रिय पुरुष भलिबलका पनि प्रशिक्षक रमेश केसी। र हामी उहाँसँग आज यही 22 गतेबाट काठमाडौँमा सुरु हुन गइरहेको काभा मेन्स भलिबल च्याम्पियनसिपको तयारीका विषयमा र गण्डकी प्रदेशले कस्तो तयारी गरिरहेको छ र कस्तो टिम योपालि काभा भलिबल म्याच च्याम्पियनसिपमा हामीले देख्न पाउँछौँ, त्यसको विषयमा उहाँसँग कुराकानी गर्नेछौँ। उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते, म हजुरहरूकै रमेश केसी।
22 गतेबाट यो काभा भलिबल म्याच च्याम्पियनसिप हुँदैछ। गण्डकी प्रदेशको टिमको तयारीको हिसाबले भन्नुपर्दा कस्तो तयारी छ भन्नुहोस् त?
वास्तवमा तयारी राम्रो नै भन्नुपर्छ। हामीसँग 3जना विदेशी खेलाडी आउने कुरा छ। 20 गते नेपाल आइसक्नुहुन्छ उहाँहरू र हाम्रो नेपाली खेलाडी भाइहरू पनि अहिले मुक्सलको प्रतियोगिताहरूमा खेलिराख्नु भएको छ। तयारी राम्रो छ र हामीले पनि केही दिन पश्चात बन्द प्रशिक्षणमा राख्ने भन्ने योजना छ। र सबै कुराहरू त आर्थिक पाटो नै जोडिँदो रहेछ। गण्डकी प्रदेश भलिबल सङ्घ यतिखेर आर्थिक पाटो सङ्कलनतिर नै लागि परेको छ र टिम सम्भवतः राम्रो नै हुन्छ।
जस्तो कि अब टिममा गण्डकीको टिममा रवि केसी जस्ता महत्त्वपूर्ण खेलाडीहरू स्क्वाडहरू तपाईँले लिएर हिँडिरहँदा अब रवि केसी अब टिममा आउनुहुन्छ कि आउनुहुन्न, धेरै दर्शकहरूको कौतूहलता हुनसक्छ। उहाँ जापान जानुभएको छ, अन्य खेलाडीको अवस्था के छ र कुन कुन खेलाडी राष्ट्रिय स्तरका खेलाडीहरूले चाहिँ गण्डकी प्रदेशको टिममा सहभागी भएर खेल्दैछन् त?
हाम्रो गण्डकीबाट खेलेका धेरै खेलाडीहरू हाम्रो टिममा सहभागी छन् र रवि केसी हाम्रो अस्ति 29 तारिक नै नेपाल आइसकेको पनि म हजुर समक्ष सबै समक्ष जानकारी गराउन चाहन्छु। भाइ आज नै पोखरा आउँदै हुनुहुन्छ र महत्त्वपूर्ण टिमको सदस्य भाइ रवि केसी नेपाल आइसक्नु भएको जानकारी गराउँदै हाम्रो महत्त्वपूर्ण भाइहरू पनि सबै टिममा समेटिएको जानकारी पनि गराउन चाहन्छु।
नाम हजुरले नाम उच्चारण गर्दाखेरि को को टिममा समावेश गर्नुभएको छ योपालि?
टिममा यो सबै विदेशी खेलाडी भएको कारणले गर्दा हामीले टिममा रहेका सधैँ सँगै रहेका सम्पूर्ण सदस्यलाई अटाउन त सकिएन, त्यही पनि चित्त नदुखाउने भाइहरूसँग सहमति गरेर हाम्रो पुरानो भाइहरूलाई सबैलाई समेट्ने कोसिस गरेका छौँ।
अब तपाईँहरूले चाहिँ जसरी यो काभा भलिबल जुन धेरैको दर्शकहरूको पनि चाहना छ यो गण्डकीले राम्रो गरिदियोस्, राम्रो खेलोस्। अब भारतीय 3जना खेलाडी पनि तपाईँहरू समावेश गर्नुभएको छ।
हजुर,
अब विदेशी खेलाडीको साथमा त टिमको तयारीको तपाईँले कहाँ गर्दै हुनुहुन्छ, प्रशिक्षणको अवस्था के छ? तपाईँ एउटा प्रशिक्षकको नाताले अब हामी च्याम्पियन हुनुपर्छ है भन्ने खालको चाहिँ तपाईँहरूको मानसिकता कसरी बनाउनु भएको छ?
पक्कै पनि त्यो विषयमा चिन्ता त हुन्छ नै प्रशिक्षक भएको नाताले, तर यो हाम्रो गण्डकी प्रदेश भलिबल सङ्घमा त्यति धेरै फन्ड नभएको कारणले हामी आर्थिक पाटो जुराउनमै नै व्यस्त छौँ र केही समय पश्चात हामीले बन्द प्रशिक्षण काठमाडौँमा नै राख्ने हाम्रो योजना छ। त्यही अनुरूप हामी अगाडि बढेका।
त्यो प्रशिक्षक भन्ने बित्तिकै प्रशिक्षकले त पुरै ध्यान चाहिँ खेलाडीलाई दिनुपर्ने, उनीहरूको पर्फर्मेन्समा ध्यान दिनुपर्ने, तर चाहिँ एउटा प्रशिक्षकले चाहिँ पैसा पनि जुटाउनु पर्ने यो अवस्था चाहिँ हाम्रो नेपाली खेलकुदमा तपाईँलाई कस्तो, एज ए प्रशिक्षकको नाताले तपाईँलाई कस्तो लाग्छ? यो गर्नु हुन्थ्यो या हुन्थेन?
पक्कै पनि यो दुःखदायी भन्नुपर्छ र हामी गण्डकी प्रदेशको हामी सम्पूर्ण पदाधिकारी लगायत म प्रशिक्षक हामी एउटै फ्यामिली एउटै परिवार भन्न रुचाउँछौँ हामी खेलाडी लगायत सम्पूर्ण। त्यो हिसाबले पनि गण्डकीलाई राम्रो गर्नुपर्छ है भन्ने हिसाबले हामी लागि परेको हो। अहिलेको स्थानीय सरकारहरूले अब खेलकुद परिषदहरूले अझै पनि राम्रो गरिदिनुहुन्छ। तपाईँ पनि अब परिषदको सदस्य भएको नाताले हामीसँगको सम्पूर्ण यो लाग्ने खर्चहरू हजुर समक्ष हामीले पेस गरिसकेका छौँ र हामी त्यो अवस्थामा पनि छौँ। हामीले जुराउन निकै नै गाह्रो छ। त्यो भन्दै गर्दा हजुरहरूले पनि राम्रो सहयोग गरिदिनु होला भन्ने अपेक्षा पनि गर्न चाहन्छु।
यहाँलाई अग्रिम जितको शुभकामनासहित मसँग कुराकानीमा जोडिनु भयो र अन्य यहाँले लागेका कुराहरू केही छन् दर्शकहरूलाई भने, जुन खर्चको कुरा गर्दै हुनुहुन्छ नि तपाईँले, यो ठुलो खर्च छ, 20-22 लाखको खर्च छ, यो जुटाउनको लागि तपाईँले दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। दर्शकहरूलाई त दर्शकहरूको कारणले नै आज गण्डकी भलिबल टिम यहाँसम्म छ। गण्डकीका फ्यानहरू हाम्रो लागि एकदम भगवान सरह हुनुहुन्छ। भगवान रूपी दर्शकहरूको कारणले आज हामी यहाँ आउँदै गर्दा उहाँहरूलाई त हामीले बिर्सिनै नसक्ने एउटा क्षण कहिले पनि बिर्सिँदैनौँ। र यो काभामा पनि उहाँहरूकै साथ सपोर्टले गर्दा नै हामी त्यहाँ सहभागिता जनाउन गइरहेका छौँ। सहयोग एकदमै राम्रो तरिकाले गरिरहनु भएको छ।
धन्यवाद,
दर्शकहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु।
धन्यवाद यहाँलाई।